हेलो झोले, नमस्ते सबैलाई, स्वागत छ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा भिडियो सुरु गरेको छु। आज चाहिँ हामी कहाँ जान्छौँ हेर्दाखेरि देखिसक्नु होला कहाँ जान लाग्यो भनेर भन्ने लागिराखेको छ होला हजुरहरूलाई। आज चाहिँ हामी हाम्रो वार्ड कार्यालयमा जाँदैछौँ मम्मीसँग। आज चाहिँ हामी हाम्रो बुलिङटार गाउँपालिका र बुलिङटार गाउँपालिका वडा नम्बर 3 वार्ड कार्यालयमा जाँदैछौँ मम्मी र म चाहिँ। के को लागि र किन जाँदैछौँ भन्ने कुरा चाहिँ भिडियो हेरेरै थाहा पाउनुहुनेछ हजुरहरूले। भिडियो हेरेरै थाहा पाउनुहुन्छ हजुरहरूले। भिडियो चाहिँ हेर्नुहोला, भिडियो हेर्न नबिर्सनुहोला। Keep watching guys. Guys हेर्नु पसिना, मलाई त पसिना निस्किन्छ कि, त्यही भएर म केही लाउँदै लाउँदैन, सनस्क्रिन लाउँदैन, यस्तो पसिना निस्किन्छ। लिपस्टिक लगाएपछि मान्छेहरूले फेरि यता गाउँठाउँमा फेरि लिपस्टिक लगाएपछि के के नै नक्कल पारेको भन्छ। क्या गर्नु, यी सनस्क्रिन मात्र लाएको छु ल मैले, सनस्क्रिन लाउँदैन यस्तो हुन्छ। घामदेखि त जोगिनै पऱ्यो। आफ्टर अल कति, बिहिबार, शुक्रबार, शनिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज बुधबार। आफ्टर 4 दिनपछि भने हुन्छ, 4 दिन 5 दिनपछि पानी बिसाएको आज। अनि पानी परेको छैन, सो त्यही भएर हामी चाहिँ जान लागेको। कति दिन भइसक्यो जाने जाने भनेको, अनि गएन, त्यसैले आज जान लागेको हामी। पानी परेको भएर छिक्की भएको। गाइज म त छ माइत आएको त मोटाएँ कि क्या हो, लु हेर्नुहोस् त एकपटक म त मोटाएछु। मेरो आउटफिट अफ the day आजको हेर्नुहोस्। ठिङ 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 मोटाएछु गाइज, म त मोटाएछु, के गर्नु र, ठिकै छ। खानेकुरा गम गममा खाइरहेको छु, जे पनि नाइ नस्ती छैन, नाइ नस्ती गरेको छैन मैले यति पनि खानेकुरामा, जे पाएछ त्यही खान्छु। ग्यास्ट्रिक धुम्मै बढेछ, यस्तै सास लिनु पनि गाह्रो भएको छ, गाह्रो छ ग्यास्ट्रिक बढेर। सो त्यही हो, किप वाचिङ गाइज। अब चाहिँ हामी लागेको, मम्मी र म, भाइलाई पनि जाऊँ भनेको। अब त्यो तन्देरी मान्छे, त्यो तन्देरी भएछ। मैले सोचिरहेको थिएँ मेरो भाइ सानै छ, बच्चै छ, तर त्यो ठुलो भएछ, हामीसँग जान नमान्ने भएछ। जाऊँ भनेको जाँदैन र के गर्नु, ठिक छ नजाओस्, हामी चाहिँ गयौँ। ल हेर्दै गर्नु ल। जिस्काएको लड बाजेलाई। Hi hi hi. Look at this. बुलिङटार गाउँपालिका आइपुग्यौँ हामी चाहिँ। गाइस कति यो चाहिँ अहिले चाहिँ बुलिङटार गाउँपालिका बनाउँछ। गाउँपालिका वार्ड नम्बर 3। This पहिला पढेको, पहिला चाहिँ पढ्यो यहाँ, अहिले चाहिँ के बनायो, पालिका बनायो, ए वार्ड कार्यालय बनायो। यो स्कुलमा चाहिँ हामी पहिला पढेको, म 9, 10, 8, 9, 10 सबै यहीँ पढेको। अनि अहिले चाहिँ के बनाएछ भने वार्ड कार्यालय बनाएछ, वार्ड कार्यालय बनाएछ बुलिङटारको। याद छ, यसमा त पढ्न पाइने बनाएकै थिएन। यो शिव ए सरस्वती मन्दिर त्यो प्रति लागे। यो स्कुल कतिजना धेरैजना मेरो स्कुलको साथीहरू नि हेर्छ यो भिडियो। सो हेर्नु, ऊ त्यो चौपारी यति यादगार छ यो चौपारीमा। त्यो 9 क्लासको जस्तो ऊ त्यो रुम थियो, अनि त्यसपछि यो चौपारीमा आएर सर रुमभित्र बस्दैन, हामी चौपारीमा आएर खेलेर बस्थ्यौँ क्या। अनि आँपको बगैँचा तलतिर, टोइलेट त्यता माथितिर थियो, हामी टोइलेटमा तलतिर जान्थ्यौँ क्या। यति यादगार छ स्कुलमा। गाइज म भित्र पस्छु, भित्र पसेपछि नो भिडियो नो गर्न पाइँदैन, सबैको रुल हुन्छ, त्यसैले बाई बाई। स्कुल पहिला तल अहिले त जङ्गल भएछ यस्तो छ। आमामा, पहिला कति पढ्यौँ, खेल्यौँ, हिँड्यौँ। यो स्कुलमा त धेरै यादहरू पो छ त। स्कुल बालपनको, बालपन त होइन, टिनेजको, टिनेज पनि होइन त्यतिखेर त, कति 13-14 वर्ष भनेको त सानै हो। त्यस्तो यादहरू छ। अनि यहाँ यस्तो गरेर अहिले वार्ड कार्यालयमा छ। अनि सबैभन्दा गाउँको कार्यपालिकाहरूमा दुःखको कुरा क्या, कहाँ कहाँबाट आउनुहुन्छ है सचिवजीहरू। अनि त्यसपछि के हुन्छ भने, अनि हामी काम परेर आउँदा चाहिँ नहुने क्या। कति मान्छे कहाँबाट आएको हुन्छ है, हामी त नजिकै छौँ, हामीलाई त आउनलाई त्यस्तो टाढा लाग्दैन, 5-10 मिनटको कुरा हो, हामी पटक पटक आउन भ्याइन्छ। बिचराहरू कोही मान्छेहरू कहाँ कहाँबाट आइदिनुहुन्छ। अनि गाउँघरतिरको कार्यपालिकाहरू चाहिँ प्रायः जसो सरकारी कामहरू त्यस्तै हुन्छ क्या, भन्दा ए यसले बोल्यो भन्छ होला, त्यस्तो होइन। हुँदैन एक दुई ठाउँमा, हाम्रो पालिकामा चाहिँ त्यस्तो वार्ड कार्यालयमा त्यस्तो देख्दा कस्तो नराम्रो लाग्यो। खुसी लाग्छ, कति धेरै कुराहरू चेन्ज भइरहेछ। आउँदाखेरि आउँदै पछि चेन्ज भएको देख्दा चाहिँ खुसी लाग्छ यहाँ यस्तो। अनि हामी यहाँबाट पहिला हामी यही बाटो स्कुल जान्थ्यौँ भने गेट थियो, तलबाट जान्थ्यौँ, यो बाटो चोरी बाटो थियो हाम्रो चाहिँ। यो बाटो हामी स्कुल जान्थ्यौँ भने अहिले यो बाटो वार्ड जाँदैछौँ। पहिला यो हाम्रो पुरानो स्कुल थियो, हामी यो स्कुलमा एकदम धेरै यादहरू छ क्या यो स्कुलमा। अहिले हामी यो अहिले अर्कै छ स्कुल अहिले। अनि हुँदैछ, कति कुराहरू चेन्ज भयो, कति राम्रो राम्रो छ, खुसी लाग्छ यस्तो राम्रो हुँदा। लु हेर्नु, मासु के को मासु यो? हेर्नु न, यो पोर्कको देखेको छ कि देखेको छैन? मासु मासु हेर्नु, फ्रिजभरि मासु नै मासु। यसमा झन् कति धेरै मासु। यो चाहिँ के हो? काठकुटी। वा, यो बनाएर खानुपर्छ अब। यहाँ छ मासु, यति नै छ। ओ my God, मासु नै मासु, मासु नै मासु। गाइस, यति धेरै मासु छ कि त्यही पनि मासु हुँदा पनि मासु खानु मन लाग्दैन। के खानु पऱ्यो हामीलाई? यो खानु पऱ्यो। हामी चाहिँ यो बनाएर खान लागेको, यहाँ पनि छ, बनाएर खान लागेको। सो सास लिन गाह्रो भएको हेर्नु, यस्तै छ। अनि मैले यहाँ बनाउन डिफ्रेन्ट डिफ्रेन्ट यहाँ पानी उमालेपछि इग्नोर गर्नु ल। यो भित्ता चाहिँ यस्तो छ क्या, यसलाई नहेर्नु। यहाँ यसरी यसमा पानी बनाउँदैछु, अनि यसमा बनाउँदैछु, अलग अलग बनाउनु कि यसमा म, यसमा भाइ बनाएर खान लागेको हामी। सो यसमा चाहिँ कस्तो नराम्रो रहेछ। खान लागेको हेर्दै गर्नु। कसैले हेर्नुहोस् है, मेरो मम्मी कहाँ मोबाइलले हेर्नुपर्छ तर निदाउनु पर्छ मम्मी जहिले त्यस्तै हो। सो आज चाहिँ ए भगवान्, घाम फेरि हेर्नु प्वात्त निस्क्यो, यस्तो घाम ला। पानी पऱ्यो लगातारै कति दिन, एक हप्तादेखि, एक हप्ता जति पानी पऱ्यो होला। अहिले चाहिँ चिर्लिके तिर्लिके घाम लागेको छ, यस्तो घाम लागेको छ, आमामा, पोलेर मर्ला जस्तो भइसक्यो घामले। घाम लाग्यो। सो त्यही हो आजको, केही भिडियो बनाइनँ म, त्यत्तिकै बसिरहेँ तर केही बनाइनँ। लु हेरिदिनु होला, त्यही हो, हेरिदिनु होला, त्यही हो। घाम त कुरा नगर्नु, आमा हेर्ने घाम, कति घाम छ। ए भगवान्, घाम त्यो मन लाग्छ, बेलौटी पाक्यो कि भनेर हेर्न मन लाग्यो कि फेरि खान मन लाग्छ, पेट दुखाउँछ, गडबड बनाउँछ यसले फेरि। ओइ, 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 लड्छु क्या हो म त? उइ, लड्छु कि क्या हो म त, लड्छु कि क्या हो? उयो राम्रो छ क्या, मेरो ढाड चाहिँ क्या हो? यो चाहिँ पाकेको छैन, ऊ त्यो पाकेको छ कि यताको, ऊ त्यो चाहिँ पाकेको छ। ऊ यता आइज न, यता, यता, यता आऊ। यहाँ आऊ, यहाँ आऊ, तिमी यहाँ आऊ। ए, wow, nice, nice, so nice baby, तिमी पाकिरहेछौ। पाकेछ क्या, यस्तो पाकेछ बेलौटी, हेर्नु नि, यत्रो ठुल्ठुलो, यत्रो ठुल्ठुलो छ यो, यस्तो मिठो हुन्छ नि। ऊ त्यहाँ पनि पाकेछ ला, त्यसलाई पनि म टिपेरै भ्याउँछु। तिमी सब मेरै हो, यहाँ खाने कोही छैन म बाहेक। मैले बाहेक कसैले खाँदैन यहाँ। सास फेरि यस्तो के भयो? ए, अबि यो त मान्दैन त। अबि। अच्छा, अच्छा, अच्छा। ओइ, ओइ। घाम फेरि यस्तो लागेछ कि हेर्नु न, पुरै नगरौँ। यो अहिले पाकेन, म पर्सि जाँदा लिएर जाने यो बेलौटी। बेलौटी, बेलौटी पाकेको, यो पाकेछ। म पर्सि जाँदा लिएर जाने हो। यो सब बेलौटीहरू लिएर जाने हो पर्सि जाँदा चाहिँ। मैले यस्तो धेरै लिएर जान्छु नि। ऊ त्यहाँ पनि छ, कति ठुल्ठुलो हुन्छ त्यहाँ झन्, यस्तो धेरै छ। ऊ जा कराउँछस् त्यसै नि। हेर्नु नै हाम्रो धानबारी, ए भगवान्, यो घरबारीको धान है। उहाँसम्म आँखाले नदेखिने तरिकाले छ यहाँ। अनि त्यसपछि चुप्लाक त्यसै कराउँछस् पक तल। यसले त मान्छे देख्नै हुँदैन क्या, कराउँछ अरे मम्मीले भन्नुभएको। आया, यहाँ झन् कत्रो ठुल्ठुलो छ क्या, त्यही भएर हो क्या अरे। यहाँ झन् ओ my God, ऊ त्यहाँ पाकेको हेर्नु न, ऊ पाकेको यहाँ नि छ पाकेको, कस्तो ठुलो ऊ त्यो पाकेको कसले टिपिदिन्छ हौ मलाई त। उता नि पाकेको छ ला, कसले टिपिदिनु अब। ऊ उही टोक्ने कुरा ऊ हो गयो हु या देख्यो, यो पनि पाकेको पाएँ। तर यो त लास्टै ठुल्ठुलो कि हेर्नु न, यस्तो ठुल्ठुलो। सास आमा, त्यसलाई चाहिँ बेलुका भ्याउनुपर्छ है, त्यो कराउने चाहिँ। मम्मीलाई भनेको छु मैले बेलुका कुखुरा खानु भनेर, बङ्गुरको मासु खाँदा खाँदा वाक्क भइसक्यो, कुखुरा पनि खाएर वाक्क भइसक्यो, त्यही पनि भनेको छु। अब ल म त कहाँ पुगेको, पानी तताएर थिएँ चाउचाउमा, त्यही हो। म पनि बेलौटी फ्रिजमा हालेर राखिदिन्छु म त सबै। भाइ बेलौटी खाने हो? हजुर पनि कहाँ खानुहुन्छ र? ओइ भाले घरभित्र ला चाउ पानी उम्लेछ, चाउचाउ हाल्नु भनेर गएको मान्छे त लौ यहाँ राखिदिन्छु त्यो। ल म चाउचाउ बनाउनुतर्फ लाग्छु, चाउचाउ बनाएपछि भेट्छु हजुरहरूलाई। अहिलेको लागि यत्तिकैमा बस्नु होला। अहिले यति अब यत्तिको रेडी भइसक्यो हाम्रो खानेकुरा। त्यसपछि यहाँ हेर्नु न, यसलाई भन्छ रगती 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 रगती। त्यसपछि यो चाहिँ मेरो भाग हो, यो चाहिँ मेरो भाग। वाउ, देख्दै खम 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 चाहिँ भइसकेको छ मलाई। यो चाहिँ भाइको, यसले चाहिँ मासु मासु खान्छ क्या, अब सब्जी खाँदैन, त्यही भएर। हेलो ओइ खाने मान्छे, साउन्ड बन्द है अब। यो मेरो रगती, हजुर अँ खाइहाल्ने। ल यो रगती खान मन छ भने यहाँ निकालेर खाने। अनि त्यसपछि म खानलाई मेरो भाग ल्याउँछु। हे भगवान्, हे भगवान्। पानी खाएर खाँदा हुन्छ। ल गाइज, सकाएँ, सब सकाएँ मैले खाएर। यस्तो मिठो, ए भगवान्, हेर्नु पुरै रातो भएको त्यो खाइसक्यो, त्यस्तै हुन्छ क्या खाएपछि। अब ल भाइ निस्कि छिटो। खाएर सकेँ। म भिडियो बनाइ नखाएको किनकि मलाई यस्तो भोक लागिरहेको थियो अनि त्यसको एकदम क्रेभिङ भइरहेको थियो क्या। कति भइसक्यो थियो त्यो नखाएको त मैले, कति भएको थियो भन्दा मिनिमम भयो होला 2 महिना जति। जा जा उता, जा उता। मिनिमम 2 महिना जति भयो होला कि, किनकि म यस्तो खानै पाएको थिइनँ। त्यही भएर मैले चाहिँ आज चाहिँ पल्ला पल्ला खाइदिएँ आज चाहिँ। अनि त ऊ खाएर भ्याएको छैन अझैसम्म, उसले चाहिँ यसरी नै भ्यायो। अब मोबाइल हेरेर खान्छ, के गर्नु र, आफू ड्याम ड्याम भोक लाउँदा ड्याम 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 ड्याम, उनीहरू मोबाइल हेरेर खान्छन्, त्यही भएर। सो अब चाहिँ हामी के गर्छौँ भन्ने, ल जाऊँ छिटो न भाइ। तर खाएपछि के गर्नु र, शान्तसँग बस्न पाउँदैन, पेट दुखिहाल्छ। खा निस्किन्छ मलाई त लास्टै, खोइ के हो के हो, म त के भएको के खाने मान्छे हो। खाएपछि नि पेटको करेन्टले भन्छ नि, आज खाँदा त करेन्ट लाउँदैन, भोलि खाएपछि ए खाएको भोलिपल्ट चाहिँ त्यो निस्किने ठाउँमा चाहिँ करेन्ट लाउँछ गेटमा भन्थ्यो। साँच्चै मलाई त्यस्तो त हुँदैन, तर पेटमा पुगेपछि चाहिँ करेन्ट लाग्यो हैरान पेट दुखाउँछ हौ मलाई त। के भएको त्यो खानै न मन लाग्छ खानलाई, खाएपछि पेट दुख्ने, यो दुख्ने, त्यो दुख्ने हुन्छ। त्यही भएर म त आजभोलि त धेरै कन्ट्रोल गरेको, त्यही भएर नि। यो पहिला पहिला त लास्टै खान्थेँ, तर खाने खायो भने खाएकोले जित्ने रहेछ फेरि, किन हो खोइ कुनि। त्यो खाएपछि चाहिँ त्यस्तो नहुने रहेछ क्या। ओए जाऊ त। खाएपछि फेरि त्यो बानी परेर होला, तर त्यस्तो हुँदैन। पहिला पहिला म उता जब गरेर बस्दा अनि रुममा बस्नु पर्थ्यो अलग्ग, अनि भाइ साउन्ड कम गर्दा रुममा बस्नु पर्थ्यो अलग्ग, रुममा बस्नु पर्थ्यो अलग्ग। अनि त्यो रुममा बस्दा मैले अब बिहानमा त म अफिसमै खाना खान्थेँ, बेलुका चाहिँ कहिले खान्थेँ कहिले खान्थेन। बेलुकामा मैले के गर्थेँ भने घर आएर रुममा मिनिमम प्याकेटै हुन्थ्यो क्या त्यो करेन्टको, यति धेरै प्याकेट प्याकेट ल्याएर राख्थेँ कि। अनि क्यारेट अन्डा ल्याएर राख्थेँ, अनि चाउचाउ त्यो अन्डा एउटा करेन्ट एउटा रारा हाल्थेँ, अनि अन्डा दुईवटा अन्डा बनाएँ, अम्लेट बनाएँ, खान्थेँ। त्यस्तो गर्दा नि मलाई मिल्थ्यो, सहन्थ्यो त्यतिखेर मेरो पेटले। अहिले चाहिँ त्यो कम गरेको खानालाई धेरै अति नै भयो भनेर नखाएको, त्यस्तै बानी जाने रहेछ, त्यही बानी जाने चाहिँ। त्यही भएर खान सक्दिनँ, पेट दुख्छ खाएपछि, खान मन लाग्छ। त्यही नै म कहिले कहिले 1-2 महिनामा खान्छु, त त्यस्तरी खाँदिनँ। यो त म त धेरै बेरपछि खाएको, लास्टै मन परेर खाएको हो यो चाहिँ। त्यही हो। कस्तो राम्रो देखेको मलाई।